राष्ट्रपति रामचन्द्र पौडेल भानु साहित्य उद्यानको शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। भर्खरै मात्र निकै नै उत्साहित बनाएको छ तनहुँको चुँदी रम्घा, जो नेपाली भाषा साहित्यको उद्गम स्थल हो र नेपाली भाषा साहित्यको लागि निकै नै उर्वर भूमि पनि हो तनहुँको चुँदी रम्घा। अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको आगमन भइसकेको छ। दर्शक महानुभावहरू, तनहुँको चुँदी रम्घामा रहेका छौँ हामी र भानु साहित्य उद्यान मार्फत पर्यटकीय समृद्धिको लागि, साहित्यिक पर्यटनको लागि यो क्षेत्रले ठुलो परिवर्तन लिएर आउने आकाङ्क्षा सम्भावना पनि देखिएको छ, हामी देख्न सक्छौँ।
तमरो जन्मभूमि कहाँ हो नि तमरो गाउँ?
जिल्ला भानु पाँच हो हाम्रो गाउँ।
हो गण्डकी प्रदेश तनहुँ जिल्ला भानु पाँच हाम्रो गाउँ।
कहाँबाट कसरी सहयोग गर्नुपर्छ त्यसको लागि सबैले।
भएको छु। यस समारोहमा म सर्वप्रथम नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। भानुभक्तले आजभन्दा 200 वर्ष अगाडि संस्कृत भाषामा लेखिएको रामायणलाई नेपाली भाषामा रूपान्तरण गरी प्राचीन सांस्कृतिक निधिसँग नेपाली समाजको भावनात्मक सम्बन्ध मजबुत तुल्याएका थिए। भानुभक्तका कवितामा पाइने नेपाली भाषाको सहज प्रयोग तथा नेपाली लोकलयको मिठासका कारण उनका कविताले नेपाली साहित्यको जग मजबुत तुल्याउँदै नेपाली भाषालाई लोकप्रिय भाषाहरूमा विस्तार गर्दै लगेका थिए। सबै भाषाभाषीलाई बोलचालको भाषामा साहित्य सिर्जना गरी लोकको उपकार गर्न प्रेरणा दिएका थिए। अन्ततः भाषा, साहित्य र संस्कृतिको सङ्गमबाट नेपाली समाजमा साझा सांस्कृतिक सम्बन्ध मजबुत बन्दै जान थालेको थियो। साझा भूगोलमा बसोबास गर्ने जनतालाई भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न भानुभक्तको योगदान महत्त्वपूर्ण थियो। उनको योगदान नेपालको भौगोलिक सिमानामा मात्र सीमित छैन। नेपाली जाति जहाँ जहाँ पुगेका छन् त्यहाँसम्म पनि विस्तार भएको छ। भानुभक्तकै कारण आज हामी संसारको जुनसुकै कुनामा पुगे पनि नेपालीका रूपमा परिचित हुन पाएका छौँ। आज हामी भानुभक्तको जन्मस्थलमा उभिएका छौँ। भानुभक्तले यही भूमिमा हुर्के बढेर काव्यकृतिहरू सिर्जना गरे। त्यसैले हामीले भानुभक्तप्रति गर्ने सच्चा श्रद्धाञ्जली भनेको उनको जन्मभूमिलाई नेपाली भाषा, साहित्य र संस्कृतिको त्रिवेणीका रूपमा विकास गर्नु हो। यस्तो प्रयास निकै अघिदेखि प्रारम्भ हुँदै आएको पनि छ। नेपालमा 2007 सालको जनक्रान्तिले एकतन्त्रीय जहानिया शासनलाई फ्याँकेको मात्र थिएन, नेपाली समाजलाई खुला आकाशमा सास फेर्ने अवसर पनि प्रदान गरेको थियो। त्यही खुला आकाशमा उभिएर रमघालीहरू 2008 सालमा भानु पुस्तकालय थापना गरी जन्मस्थलको विकासका निम्ति जुर्मुराएका थिए। म यहाँ पण्डित ज्ञानहरि पण्डितलाई विशेष रूपमा सम्झन चाहन्छु।
स्थलमा यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय गणतन्त्र
निम्ति एक गौरव यस उद्यानले यस क्षेत्रको सर्वाङ्गीण विकास।
केवल भौतिक संरचना मात्र नभई हाम्रो भाषा, साहित्य र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने एक महत्त्वपूर्ण केन्द्रको रूपमा विकास हुने विश्वास लिएका छौँ। भानु साहित्य उद्यानको लागि भानु नगरपालिकाबाट करिब 435 रोपनी जग्गा अधिग्रहण भई उद्यान निर्माणका लागि पूर्व योजना तयार गर्न परामर्शदाता नियुक्त भई काम भइरहेकोमा भानु नगर।
स्मरेत् पुण्डरीकाक्षं स्वाभ्यन्तरः ओम पुण्डरीक
स्वस्ति नः विश्ववेदाः स्वस्ति न सदाक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसदनो माहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः।
पितरप्रायितममेदिवस्मित्रात्मेकं वर्तते।
यत्पुरुषेण
तस्मिन्
तस्मिन् भुवनानि विश्वा यो देवेभ्य आतपति देवानां पुरोहितः पूर्वो यो देवेभ्यो जातो नमो रुद्राय ब्राह्मणे रुचं ब्राह्मण जनयन्तो देवाग्रे तदब्रुवन् यस्मैवं ब्राह्मणो विद्यात् तस्य देवा
अस्मात् दत्ता।
ॐ धृतकमलामुख मण्डलये धृतकुण्डलये ललित ललित वनमाला जय जय देवारे। ॐ जय जय देवारे। मणि मण्डल मण्डलये भवखण्डनये मुनिजन मानस हंस जय जय देवारे। जनकसुताकृत भूषणये जितदूषणये समर समित दशकण्ठ जय जय देवारे। ॐ जय जय देवारे। हरि ओम। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। हरि ओम। आवाहित स्थापित पूजित देवी देवताभ्यो नमः। सर्वेभ्यो पञ्चशीलस्थ देवी देवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। हरि ओम तत्सत्। बोल सर्वतीर्थमयी नेपाल जननी को, जगत जननी गौ माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, भानु उद्यान को, आदिकवि भानुभक्त को।
उहाँले देखाउनु भएको अविच्छिन्न पहल र सक्रियताप्रति म उच्च प्रशंसा गर्न चाहन्छु। सम्मान्यज्यू, नेपाली आस्था, मूल्य मान्यता, संस्कृति र साहित्यलाई एउटै थलोमा समेटेर सिर्जना, अध्ययन र अनुसन्धानको अनुपम केन्द्र बनाउने यहाँको यो दूरदर्शी सोचको म सम्पूर्ण भानुवासी र समस्त नेपालीहरूको तर्फबाट मुक्त कण्ठले प्रशंसा गर्दछु। यहाँको यो संरक्षक तत्त्वले हामीलाई थप ऊर्जा र प्रेरणा प्रदान गरेको छ। यो उद्यान केवल भौतिक संरचना मात्र हुने छैन, यो हाम्रो गौरवशाली इतिहासको प्रतीक र नयाँ पुस्ताका लागि साहित्यिक पाठशाला हुनेछ। यसभित्र पुस्तकालय, अध्ययन केन्द्र, भानुभक्तको भव्य प्रतिमा, नेपाली स्रष्टाहरूको शालिग बगैँचा, सातै प्रदेशका शक्तिपीठहरूको एउटै सङ्गमको तत्त्वावधान र साहित्यिक गोष्ठीका लागि आवश्यक पूर्वाधारहरू निर्माण गरिनेछन्। हामी भानुभक्तले देखा सम्भावना रहेको यस क्षेत्रमा प्रदेश र सङ्घीय सरकारको एउटा आकर्षक पर्यटक।